दसैँमा कृषि उपज बजार स्थलको दसैँ बजार
हिजो अस्ति राम्रो त यस्तै भइरहेछ।
भनेपछि यसलाई कति पर्यो यो?
यसलाई त्यस्तै पऱ्यो, दुध त गाउँमै 16-17 हजार पर्ने, यो 14,000मा माग्दैछ हिजो।
भन्नाले माल त हिजो त धेरै आएको थियो अरे होइन, आज पनि है हिजो झन् डर लाग्छ।
ए हिजो पनि बिक्री भयो है?
खसीबोका आज पनि अब आउँछ होला नि बेलै त।
चाहिँ कस्तो हुन्छ भने अब प्रायः मान्छेहरूले होइन, अब खसी राम्रैसँग यताउता भनौँ न आफूले भने जस्तो दाममा आउँथ्यो।
हजुर,
अहिले चाहिँ अब मान्छेसँग पैसा नभएर त्यति मान्छे पनि आउँदैन, बिक्री नै हुँदैन।
भने किनमेल कतिको भइरहेछ जस्तो लाग्छ?
अहिले त अब थाहै छैन, अब हिजोदेखि अलिअलि भइरहेको छ।
ए है, यो चाहिँ सायद खरिदेहरूले किनिसकेको हुनुपर्छ या के
महँगो, हामी त आत्तिसक्यौँ हौ। अहिले दसैँ मनाइ होला जस्तो छैन हौ सर।
है?
अहिले गुन्द्रुकले पालो पाउँदैन क्यार हौ।
यो वर्षमा पहिलेभन्दा अलिक सस्तो।
बजार सस्तो भएको।
बजार सस्तो।
भाउमा पहिला जस्तो रहेनछ क्या, हामीले जे होस् किने अनुसार बिक्न सकेन।
यो वर्ष खसीबोकाको चाहिँ कम त्यो कारोबारको चाहिँ गिर्दो अवस्था देखिन्छ। गत वर्ष हाम्रो दसैँको अघिल्लो हप्ता अथवा दसैँलाई आधार मानेर हुने कारोबार 5000 थान गोटा कारोबार हुन्थ्यो अनि अथवा त्यही 4500, 5000, 5500सम्म गएको थियो। यसपालि यो जेनजी आन्दोलनले इकोनोमिक रूपमा पनि असर गरेको भन्ने एउटा आकलन गर्न सकिन्छ। दोस्रो चाहिँ यो भदौ महिना अत्याधिक पानी परेर पहाडबाट खसीबोका ल्याउने सहज वातावरण, ढुवानी मैत्री खसीबोका बोक्ने गाडी नहुँदा बसको माथि, ट्रकको माथि अथवा पिकअपमा हालेर ल्याउँदै गर्दा पानी लगातार पर्ने हुँदा ढुवानीमा पनि समस्या भएर कम आएको देखिन्छ। र।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। धरानको दसैँमा खसी बजार आज तपाईँलाई यहाँ देखाउँदैछु। कृषि उपज बजार स्थलमा छु र दसैँ बजार छ यहाँ खसीको। ल कस्तो छ त आजको दसैँ खसी बजार कृषि उपज बजार स्थलमा? ल यस्तो छ अहिले। यसरी दसैँमा कृषि उपज बजार स्थलको दसैँ बजार। दुईजना यसरी धमाधम किनबेच गर्दै हुनुहुन्छ।
यो बेचिसकेमा यिनीहरू त्यो बेचेपछि यो घारो हुन्छ क्या, यो घारो हुन्छ।
कहाँबाट यो तपाईँले किन्नुभएको हो?
छैन,
ए कहाँबाट ल्याउनु भयो तपाईँले?
यो धनकुटादेखि, यो धनकुटा जितपुर।
कुन ठाउँ? जितपुरबाट है। के छ यसपल्टको खसी बजार अलिक राम्रै छ कि?
यसपालि होइन, हिजो अस्ति राम्रो त यस्तै भइरहेछ।
भनेपछि यसलाई कति पर्यो यो?
यसलाई त्यस्तै पऱ्यो, दुध त गाउँमै 16-17 हजार पर्ने, यो 14,000मा माग्दैछ हिजो।
भनेपछि खसीको दाम घट्यो कृषि बजारमा होइन?
घट्यो, आज चाहिँ घट्यो, हिजोसम्म ठिकै थियो, राम्रै थियो।
हिजोसम्म ठिकै थियो,
आज अब ठेगानै भएको छैन, बा बढ्ने हो बा गर्ने हो,
एकछिनमा के थाहा नि होइन?
अब बजारमा बजार अनुसार हो,
बिहानै त अहिले चाहिँ अब ठग्दैछन् अलिकति बजार अनुसार हो।
ल
हजुर होइन।
के हुने हो भरे।
तपाईँको पनि छ खसी?
म पनि खसी नै किन्न आएको हिजोभन्दा आज।
कति महँगो छ?
खसीबोका ठिकै ठिकै हो, दसैँका मुखको साधारण अब यत्तिकै हो।
कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
म यो गोडगाउँ भन्ने ठाउँबाट दसैँ किन्न आएको, गोडा चारेक लानु भनेको किनेकै छुइनँ, अब किन्नुपर्ने।
ओहो, कतिवटा लान आँट्नुभयो? भनेपछि अरूतिरको खसी बजारहरूभन्दा धरान अलिक सजिलो।
अलिक धेरैतिर गएर अलिक खुकुलो हुन्छ कि भनेर आएका, के हुने हो।
हजुर, भनेपछि अब यहाँ चाहिँ धेरै ठाउँको आउँछ।
धेरै ठाउँको हजुर, भोजपुर धनकुटा हिले पाखरीमा
तपाईँ पहिलाको तुलनामा गत वर्षको दसैँ र अहिलेको दसैँमा के फरक पाउनु भएको छ? महँगो घटेको बढेको?
भन्नाले माल त हिजो त धेरै आएको थियो अरे होइन, आज पनि हिजो झन् डर लाग्दो।
ए हिजो पनि बिक्री भयो है?
खसी बोका आज पनि अब आउँछ होला नि बेलै त।
ए त्यस्तो छ है।
हजुर, मेरो शुभ नाम तीर्थराज बास्तोला।
हस्, तपाईँको नाम भनिदिनुहोस् न। ए हस्, धन्यवाद। दर्शक महानुभाव, निकै बिहिबारै निकै ठुलो भयो अरे र हाम्रो यहाँ रस्सा कसी चलिरहेछ है यहाँ। ल यस्तो रस्सा कसी चलिरहेछ। तपाईँ चाहिँ कहाँबाट ल्याउनु भयो?
हजुर, यो धनकुटा
कुन ठाउँ?
मुनि त्यो बजार मुनि थाला गाउँ।
के गाउँ? छारा गाउँ। ए के छ खसी बजार गत वर्षको तुलनामा अलिक राम्रो कि दाम राम्रो पाएको छ कि?
राम्रो भन्दा पनि अब यस्तो, अब पहिला चाहिँ कस्तो हुन्थ्यो भने अब प्रायः मान्छेहरूले होइन अब खसी राम्रैसँग यताउता भनौँ न आफूले भने जस्तो दाममा आउँथ्यो।
हजुर,
अहिले चाहिँ अब मान्छेसँग पैसा नभएर किनकि मान्छे पनि आउँदैन, बिक्री नै हुँदैन।
भनेपछि हिजो चाहिँ निकै राम्रो थियो, आज अलिक घट्यो भनेर एकजना व्यापारीले भन्नुभयो नि।
हो, त्यस्तै छ, अलिक कमै भइरहेछ। हिजो प्रायः जसो अब मान्छेहरूले अब धेरै अब चाहिने जति किने होला, त्यो भएर आज चाहिँ अलिक कमै छ।
भनेपछि त्यस्तो छ है अवस्था। हस्, thank you. उहाँ पनि यसरी खसी ल्याएर बसिरहनु भएको छ। कतिवटा? चारवटा ल्याउनु भयो, एउटा बेच्नु भएको छैन? यतातिर म देखाउँछु। यहाँ पनि यो चाहिँ खतरा खतरा रहेछन्। कहाँबाट ल्याउनु भयो हजुर?
यो सेउतीपारीबाट।
सेउतीपारीको। यो त यहाँकै हावापानीले होइन? कति कति दाम छ यिनीहरू
यसलाई त भन्न त 22.5 भनिन्छ, अब लानेले कतिमा लान्छ?
है? भनेपछि खसीको दाम यसपटक गत वर्षभन्दा बढेको हो,
अलिकति बढेको छ
पहिलाभन्दा अलिक महँगो छ। कस्तो छ बजार चाहिँ?
बजार। खोइ अहिले त अब थाहै छैन, अब हिजोदेखि अलिअलि भइरहेको छ।
किनमेल कतिको भइरहेछ जस्तो लाग्छ? ए है, सेउतीपारीबाटै आउनुभएको व्यापारी हुनुहुँदो रहेछ। र यहाँ खसीहरू यसरी हेर्नुहोस् है। अनि तपाईँले त बेचिसक्नुभयो कि हो?
सकेको। अब बेचे।
कतिवटा बेच्नुभयो? यो चाहिँ कति पर्छ दाजु? यो 18।
18,000 पर्छ।
त कहाँबाट ल्याउनु भयो?
तेर्थुम।
तेह्रथुम कुन ठाउँ?
जिरी।
जिरीबाट। सधैँ ल्याउनुहुन्छ यहाँ?
सधैँ सधैँ
सधैँको तुलनामा यो वर्ष कस्तो छ बजार?
एकदम मन्दी
मन्दी है, साह्रै मन्दी छ है?
मन्दी ओइरी हो। सोच्दै माग्ने मात्रै, महँगो किन्छु भन्ने मान्छे छैन, महँगो किन्छु भन्ने मान्छे छैन छैन।
है छैन।
एक चाम सस्तो पाए हुन्थ्यो जो कोहीले पनि।
दलाल गरेको गरे।
गरेको गरेको त्यस्तै।
कतिवटा ल्याउनु भएको थियो?
35वटा,
35वटामा अब दुईवटा मात्रै छ, 32वटा बेचिसक्नुभयो।
चारवटा छ अब।
ए यहीँ बेच्नुभयो? ओहो ल, उहाँ धेरै टाढाबाट आउनु भएको रहेछ।
ल।
र यतातिर म देखिरहेको छु उहाँले 30वटा बेचिसक्नु भएछ। ए 31वटा। यहाँ हेर्नुहोस् है, यस्तो अवस्था छ। र यहाँ यतातिर चाहिँ धेरै खसी बोकाहरू थुनिएका छन्, यति धेरै छन् है। यो चाहिँ सायद खरिदीहरूले किनिसकेको हुनुपर्छ या के हो होइन। खसी बोका बजार यसपटक यस्तो छ। लो मकै नै खुवाउनु थाल्नुभयो व्यापारीले, किनेर राखिसकेको रहेछ उतातिर। कति रे दाजु?
19,000।
है तरिका होइन, किन्नेलाई महँगो लागेको छ कि बेच्नेलाई त एकदम बजारमा सस्तो भयो भन्नुहुन्छ
एकदम महँगो, हामी त आत्तिसक्यौँ हौ। अहिले दसैँ मनाइ होला जस्तो छैन हौ सर।
है?
अहिले गुन्द्रुकले पालो पाउँदैन क्यार हौ।
त्यही त, यहाँ अब फेरि व्यापारी भन्छन् मन्दी भयो भन्नुहुन्छ होइन।
हत्तेरिका के को पैसा केहीले नपुग्ने भयो।
भने चाहिँ खसीको दाम चाहिँ राँगाको बराबर भएछ होइन, 22,000 25।
राँगा बराबर हो। 25,000, 10 किलोकालाई 20,000 भन्न थाले हौ।
है।
हो, खोर्सानी सुन्दर हरैँचा 10बाट हामी।
कहाँबाट आउनुभयो यहाँ चाहिँ? भनेपछि एकदम भने उपभोक्तालाई महँगो भयो, व्यापारीलाई मन्दी भयो, होइन त?
होलो भयो। हो हो, यस्तै छ जिन्दगी, यस्तै चाहिँ जिन्दगी खतरामा।
त्यही त अहिले धेरै जसो व्यापारीसँग मैले कुराकानी गरेँ, अत्यन्त विगतको तुलनामा साह्रै सस्तो भयो उहाँहरू भन्छ व्यापारी चाहिँ, किन्नेले चाहिँ महँगो भन्नुहुन्छ होइन?
हतै मुगो। हजुर, हो, एकदम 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 हो।
जस्तै हिजोसम्म चाहिँ राम्रो थियो अरे दाम, हिजो महँगो थियो अरे, आज घट्यो भन्नुहुन्छ
ए भन्नुहुन्छ उहाँलाई, उहाँहरूको मात्रै त्यस्तो हो, हामीहरूले चाहिँ पाइन्न। चिजको दाम दिँदा पनि पाइँदैन।
है।
हो, चिजको दाम दिँदा पनि पाइँदैन, समस्या छ।
भनेपछि उपभोक्तालाई समस्या छ।
गरी खान गाह्रो छ।
यहाँको शुभ नाम भनिदिनुहोस् न।
रुद्रप्रसाद सन्जेल,
मोरङ।
मोरङ। हजुर, मोरङको सुन्दर हरैँचा 10।
आज बिहानै आउनुभएको?
बिहान एकदम फर्स्टमै आएका होलो पाउँछौँ भने झन् मुको खप्पिन सक्नु हौ सर, खप्पिन सक्नु, गाह्रो छ जिन्दगी।
खप्पी नसक्नु है। ओहो, हस् हस्, धन्यवाद।
ल।
दर्शक महानुभाव, यो कुरा बाजिएको छ, सस्तो महँगो कुरा आफ्नो ठाउँमा छ होइन। र कहाँबाट ल्याउनु भयो दाजु तपाईँले?
त्यो हामी उता धनकुटाबाट।
धनकुटाबाट।
हजुर,
के छ, व्यापारीले महँगो भन्नुहुन्छ, किन्नेले ए व्यापारीले सस्तो भन्नुहुन्छ,
बोटैमा के अरे किन्दाखेरि हामी मुगु भएको छ क्या।
महँगो भएको छ है?
अब दसैँ भन्छ नि जसले पनि मुगु भन्ने, उहाँ अगाडि टम्म भएको देखिन्छ नि, यहाँ भोकाले हुन्छ नि, फेरि सानो देखिँदैन क्या, कारण त्यो भएको हो।
ए भनेपछि पहिलादेखि व्यापार गर्नुहुन्छ तपाईँ?
पहिलेदेखि नै गरेको।
के छ तपाईँको अनुभवमा विगतका वर्ष र यो वर्षमा फरक?
यो वर्षमा पहिलेभन्दा अलिक सस्तो,
बजार सस्तो भएको कि धेरै खसी बोका उत्पादन भएर कि
बजार सस्तो भएको, धेरै आयो क्या। खसी बोका पनि धेरै उत्पादन भयो, अनि गाउँमा पनि अहिले धेरै उसले पाल्न थाल्यो क्या, सहकारीहरूले कसले गर्दाखेरि के के दिने, बाख्रा पाठा दिने पाल्ने गरेर अहिले धेरै उ भएको न। पहिले ढोको हुन्थ्यो, अहिले त्यस्तो भएको छैन।
छैन है?
गाउँघरमा धेरै छन् खसी
भनेपछि उपभोक्ताले भनेको जस्तो चाहिँ तपाईँहरूलाई छैन, तपाईँहरूले किन्दै महँगो किन्नुहुन्छ, किन्दै महँगो पर्यो, त्यो भएर महँगो दाम पर्यो होइन?
छैन, किन्ने महँगो पर्छ। हजुर हजुर,
तर त्यो दाम उठ्न मुस्किल पर्यो।
मुस्किल छ अहिले साउन एकदम मुस्किल।
तपाईँलाई लाग्दैन एउटा खसीको दाम कम्तीमा पनि मिनिमम 15 देखि माथि मात्रै छ यहाँ अहिले होइन?
हजुर,
पहिला पहिला त है, अब पहिला पहिला भन्नुपर्दा भैँसी आयो के अरे राँगा आउँथ्यो नि होइन
त्यो समयको त कुरो नगर्नु न, 100मा के अरे किनेको हामीले गोरु किन्थ्यौँ, अनि।
है? तर आज यस्तो छ। ल ओहो, चाहिँ बिक्री भइसकेको रहेछ र बिक्री भएपछि चाहिँ यसरी चिन्ह लगाइँदो रहेछ है यहाँ। ओहो, ल 1 2 3 4वटा
यी चाहिँ बिक्री भइसकेका हुन्।
बिक्री भइसकेका रहेछन्। बिक्री भएर यसरी चिन्ह पनि लगाइसकेका रहेछन् नि।
ए काका लानलाई।
हेर्नुहोस् है, ल जुत्नु थाल्यो त यो त अनिखेर। ल तपाईँको हो दाजु यतातिर किनिसक्नु भएको रहेछ होइन?
होइन, बेच्ने हो नि, हामी बेच्नु ल्याएको हो।
ए बेच्ने कहाँबाट दाजु तपाईँ चाहिँ?
5 थर यासो।
आम्मामा यासकबाट आउनुहुन्छ। अहिले त करिडोर बाटो होला, गाडीमै आउनुभयो सधैँ चाहिँ।
हजुर, गाडीमा
कति ल्याउनु भयो दाजु तपाईँले यसपटक?
हामीले 37वटा ल्यायो।
तपाईँको शुभ नाम भनिदिनुहोस् न दाजु।
मनबहादुर बस्नेत।
के छ दाजु बजार विगतको तुलनामा यो वर्ष कस्तो छ बजार तपाईँ व्यापारीहरूलाई?
बजार विगतको कुरामा यो बजार लो लाग्यो मलाई, जे होस् भाउमा पहिला जस्तो रहेनछ क्या। हामीले जे होस् किने अनुसार बिक्न सकेन। यहाँनिर हिजै झारेको माल हो,
हजुर,
आजसम्म अब हामीले जे होस् रेट दर पुगेन क्या, लगाएको जस्तो सदा आफूले बेचे अनुसार नबिक्दो रहेछ जस्तो भयो।
भनेपछि जुन गाउँमा तपाईँले उठाउनु भयो त्यो बोट दाम चाहिँ उठेन,
उठेन।
के भएर यस्तो भयो होला यो
खै यो सामान प्रशस्ति हो कि यहाँ जे होस् मालहरू प्रशस्ति आएर हो कि अब तपाईँको अलिकति यसरी माल आइसके भनेर व्यापारीले अलिकति ठगेको हो कि यो कुरा केही बुझ्नै सकिएन।
है? भनेपछि अहिलेसम्म कति बेचिसक्नुभयो दाजु?
अहिलेसम्म 4वटा मात्रै
4वटा मात्रै। भनेपछि सधैँ यतिखेरसम्म निकै उडिसक्थ्यो
उठ्थ्यो, उठाइसक्थ्यो सदा सदा साल।
है?
म त 1 साल भयो यहाँ नआएको, नभए दमकतिर उता के अरे
हजुर। तर यो बजार व्यवस्थित चाहिँ कतिको भएको छ दाजु? जस्तै यो खसी बाख्रा राख्ने ठाउँहरू पहिलाको तुलनामा?
व्यवस्थित चाहिँ यतिको व्यवस्थितै नै रहेछ रहन चाहिँ, तर यो अब पानीको लागि चाहिँ अब यो बाहिर भएको माल गाह्रो हुन्छ भित्र थन्काउनु। अब व्यापारीहरूले यो फोहोर भएकोमा लगाइहाल्दो रहेछ। हामीलाई चाहिँ अलिकति बाहिरबाट आएको मान्छेले अब भित्र नआँटिसकेपछि अब भरे अब चिना हुन्छ, खसी साटिन्छ, मिलाउन सकिँदैन, ए के अरे छल्नु सकिँदैन। अर्को कुरो उसले लोड गर्ने बेला अगाडि गऱ्यो भने बा आफ्नो गरिदिने हो कि भन्ने आदि तरास हुँदो रहेछ क्या।
ए भनेपछि व्यापारीलाई घाटा भयो।
व्यापारीलाई घाटा भयो, घाटा हुने सम्भावना हो।
हस्, धन्यवाद। हाम्रो दाईको यो यासोकबाट आएका हुन् र यो यता चाहिँ व्यापारीले किनिसकेको रहेछ होइन?
यो चाहिँ।
हजुर। अत्यन्त यो बजार मैले अझै यति रिपोर्टिङ गरिरहेको छु, म बुझ्न सकिरहेको छैन दर्शक महानुभाव। यो चाहिँ व्यापारीहरूले खरिद गरिसकेको रहेछ यो, र अहिले यहाँ यसरी चाहिँ देखिरहनु भएको छ। यति धेरै चाहिँ खरिद भएर अहिले यहाँनिर चाहिँ भित्र छन् बाख्राहरू। यिनीहरू अब यो खसी बोकाहरू यिनीहरू चाहिँ अब जाँदैछन्, कता जान्छन् थाहा छैन होइन। अब उपभोक्ता भन्छ अत्यन्त महँगी हो, व्यापारी भन्छ अत्यन्त सस्तो हो, हामी यसलाई गर्नै सकेनौँ भन्ने कुरा छ। र यहाँ देखिरहनु भएको छ हाम्रो सुरज र हाम्रो निरज दुईजना पनि खसी बोका किन्न। ओहो, यो खानुपर्ने भयो क्या हो दसैँमा?
हेर्दैछु
कतिको महँगो रहेछ यो पटक
महँगो भयो, महँगो यो बाजेले महँगै भन्दै हुन्छ। महँगो त आज धेरै महँगो हो।
अहिले सबै महँगो हो, मासु मात्रै खासी मात्रै महँगो होइन, चिया पनि
अब आज लास्ट दिन हो, हामी त मासुको दाम खोज्ने हो, के गर्नु, घरमा काटी खाने एउटा, जम्मा धेरै खाने होइन, खाने हामी नै हो।
है? खाने हामी नै हो।
कति लाउने
त लाउनु त अब मासुको चिज लाउने हो, कति लाउने यसलाई त छैन त।
यो पनि त मोटो छ।
यहाँ हेर्दै हुनुहुन्छ। अब चाहिँ भेट्यो कि अब?
भेटिन त भेटियो तर बहुतै महँगो हौ। उता गयो महँगै छ, उता गयो महँगै छ, यता आयो महँगै छ, चिजको दाममा पाइँदैन। चाहियो र आइयो, दुःख मात्रै पाइयो, के गर्नु हौ, दुःखै दुःखमा जिन्दगी।
यो कति रुपियाँ पर्यो यो चाहिँ
यसलाई त 14,000 अरे 10,000मा दिनुहोस् न भनेको मान्नुहुन्न दाजु, रिसाउँदै हुनुहुन्छ।
है? भनेपछि गुन्द्रुक व्यवस्था गर्नु
गुन्द्रुकै खाने परियो हौ यसपालि, मासु भेटिएला जस्तो छैन।
है।
गाह्रो छ हौ, गाह्रो दाँत रातो छ।
ल दर्शक महानुभाव, यो अत्यन्त रमाइलो बा हुनुहुन्छ, उहाँसँग यो देखिहाल्नुभयो। यस्तो छ अहिलेको अत्यन्त मासुको मूल्य नै आकाशिनी भयो भनेर भनिरहनु भएको छ। कृषि उपज बजार स्थलको खसी बोका बजारको अवस्था र यहाँ अहिले ट्याङ्के ट्याङ्क कोहीले कारोबार गरिरहनु भएको छ। यस्तो अवस्था छ कि निकै ठुलो भिड छ यहाँ अहिले देखिरहनु भएको छ। यहाँ फेरि अरू आउँदैछन् जस्तो छ, अरू आयो होइन त फेरि अहिले फेरि एक गाडी आउँदैछ पछाडि। दाजुको यो चाहिँ
70 सालको ल्याउनु भएको
सत्ती सालेबाट कति कति दामका छन् यिनीहरू चाहिँ?
आज बेकारै सम्झिन्छ
एउटाको चारवटाको?
70को हाराहारी सम्झिनु 65।
ओहो, चारवटाको 60 60,000। ओहो, यतिकोलाई 60,000। निकै बाक्लिँदै गइरहेको छ अहिलेको यो खसी बजार यहाँले देखिरहनु भएको छ होइन। यहाँ बोका आएछ। बोका चाहिँ पूजा गर्न चाहिने भएकोले पनि चाहिँ धेरैले बोका पनि खोजिरहेको रहेछन् अहिले। यहाँ देखिरहनु भएको छ।
अहिले उत्रिँदै नै अत्यन्त ठुलो भिड छ, यहाँले देखिरहनु भएको छ, उतार्दै हुनुहुन्छ यहाँनिर। अत्यन्तै ठुलो भिडभाड आजको दसैँ बजार खसीबोकाको। अरूतिरको चहलपहल भन्दा पनि यो मासुजन्य चिज यो अहिले कृषि उपज बजार स्थलमा खसीबोका बजार अत्यन्त भिडभाड छ र यो दृश्य मैले यहाँलाई देखाएँ। कस्तो लाग्यो यो बारेमा आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्नुहोला र म कृषि उपज बजार स्थलका आधिकारिक व्यक्तिसँग पनि म कुराकानी गर्नेछु, त्यतिन्जेल हामीलाई साथ दिइरहनुहोला। यो दसैँको अत्यन्त धेरै खसीबोकाको बजारको अवस्थासँग जोडेर म यतिखेर कृषि बजारका व्यवस्थापक हुनुहुन्छ लक्ष्मण भट्टराई। नमस्कार
नमस्ते।
लक्ष्मणजी, यो वर्ष यो खसीबोकाको व्यापार यो दसैँमा के कति भयो, गत वर्षको तुलनामा कस्तो छ?
हजुर, यो वर्ष खसीबोकाको चाहिँ कम त्यो कारोबारको चाहिँ गिर्दो अवस्था देखिन्छ। गत वर्ष हाम्रो दसैँको अघिल्लो हप्ता अथवा दसैँलाई आधार मानेर हुने कारोबार 5000 थान गोटा कारोबार हुन्थ्यो, अनि अथवा त्यही 4500, 5000, 5500सम्म गएको थियो। यसपालि यो जेनजी आन्दोलनले इकोनोमिक रूपमा पनि असर गरेको भन्ने एउटा आकलन गर्न सकिन्छ। दोस्रो चाहिँ यो भदौ महिना अत्याधिक पानी परेर पहाडबाट खसीबोका ल्याउने सहज वातावरण, ढुवानी मैत्री खसीबोका बोक्ने गाडी नहुँदा बसको माथि, ट्रकको माथि अथवा पिकअपमा हालेर ल्याउँदै गर्दा पानी लगातार पर्ने हुँदा ढुवानीमा पनि समस्या भएर कम आएको देखिन्छ। र अर्को चाहिँ मान्छेको आर्थिक अवस्था पनि, क्रय शक्ति पनि कम हुँदै गएको हो कि भन्ने जस्तो पनि देखिन्छ। र त्यो कारणले यसपालि हाम्रो कम छ। गत वर्ष हाम्रो 5000 एराउन्डको गोटा र 11 करोड बराबरको चाहिँ दसैँ लक्षित मात्रै कारोबार थियो। र यसपालि चाहिँ हाम्रो आज बेलुकासम्म पनि 4500को रेन्जसम्म पुग्छ कि भनेर हाम्रो त्यहाँको त्यो बिल कटाइ हेर्दा त्यस्तो देखिन्छ। र मूल्यको हिसाबले चाहिँ अझै 10 करोड, पोहोरभन्दा पनि 1 करोड कमको चाहिँ अहिलेको अवस्थामा देखिन्छ। यता अब वर्षैपछि बढ्ने ट्रेन्ड थियो, 15-20% बढ्ने थियो भने यसपालि चाहिँ उल्टो घटेको अवस्था छ। अब यो चाहिँ विभिन्न कारणहरूले अब संयोग परेको जस्तो भन्न हामी सक्छौँ। र यो रोगहरू पनि मान्छेको चाहिँ अलिक बढिरहेको अनि बोसो भएका वस्तुहरू कम खाने ट्रेन्ड पनि बढ्दै गएको भन्ने पनि देखिन्छ।
ए
र आम रूपमा चाहिँ घट्दै गएको जस्तो यो दसैँ लक्षित चाहिँ घटेको जस्तो देखिन्छ।
भनेपछि गत वर्षको तुलनामा यो वर्ष कृषि उपज बजार स्थलमा व्यापार घट्यो खसीबोका।
खसीबोकाको चाहिँ 15%, 15%सम्म चाहिँ घट्ने देखिन्छ हेर्दा।
जस्तै यो अहिलेको चाहिँ तपाईँ र मैले कुराकानी गर्नुभन्दा अगाडि कृषक, क्रेता र विक्रेता दुइटैसँग कुराकानी गरेको छु। कृषक अथवा कृषक भन्छ खसीको मूल्य पाइन, व्यापारीले भन्छ सस्तोमा बिक्री, मैले किनेको बोटको दाम पनि उठेन, तर खरिदकर्ताले भन्छ दसैँ गुन्द्रुकमा टार्नुपर्ने अवस्था आयो। के हो यो गत वर्षको तुलनामा अथवा यो पटक खसीको मूल्य, खसीबोकाको मूल्य उच्च भएको हो कि के हो यो चाहिँ?
यो उच्च भएको छैन सर, एकदमै जे हो पहिलाको मूल्य। पोहोर पनि 600 रुपियाँ केजी जिउँदो जोखेर किनबेच हुन्थ्यो, यसपालि पनि 600कै आसपासमा किनबेच छ।
हजुर,
अझ हिजो त एक दुईवटा मान्छेले धेरै ल्याउनेले 580मा पनि बेचेर हिँडे जोखेर।
ओहो, हजुर,
अनि मान्छे किन्ने मान्छेको जसरी काठमाडौँ लाने मान्छे पनि यसपालि आएको छैन। काठमाडौँ नियमित लाने पार्टी थिए, आउँथे, गत वर्षहरू। यसपालि काठमाडौँ चाहिँ बाहिर निर्यात भएको छैन। अब यी लोकल खपत चाहिँ नभएको चाहिँ होइन, तर पनि ट्रेन्ड चाहिँ घट्दो देखिन्छ र बाहिर निर्यात चाहिँ कम देखिन्छ।
भनेपछि कृषकले सोचे जस्तो मूल्य पाएन।
किसानले कम्पिटिसनमा हाई जति माग बढी आउँथ्यो किसानले त्यति कम्पिटिसन गरेर बेच्न पाउँथे।
हजुर,
अनि किन्ने मान्छेको कम उपस्थिति हुने बित्तिकै भाउ
बजार
चाहिँ मूल्य चाहिँ घटेकै अवस्था हुन्छ। र यसपालि पनि त्यस्तै छ। धेरैजनाले मैले आफूले पनि आज अनुभव गरेँ सोद्धाखेरि मैले 12-15वटा ल्याएको जतिको तति छ। अब यो चाहिँ अर्को अरू बजार लाग्ने हो कि अथवा यहीँ रुँगेर बसेर बेच्ने हो कि भन्ने लाइनको पनि किसानहरूले भनिरहेछ। र उपभोक्तालाई पनि गत वर्षभन्दा महँगो परेको अवस्था छैन,
भनेपछि स्थिर रहेछ बजार।
स्थिर छ, एकदम स्थिर छ। र जुन दसैँमा आक्रामक व्यापार हुन्थ्यो त्यो चाहिँ छैन।
ओहो। अनि अर्को कुरा चाहिँ जस्तै यो यहाँ जुन खरिद गरेर किनिसकेपछि एउटा ठाउँमा राखिन्छ नि, यो लगभग आज बिहिबार र शुक्रबार यो दसैँको ठ्याक्कै मुखैको बजार हो, यो अर्को बजार भेट्दैन होइन?
हो हो हो, भेट्दैन।
यसले गर्दा यो दसैँ बजार भन्नुपर्छ हामीले।
दसैँ बजार हो।
र यहाँबाट चाहिँ खसी कता कता खपत हुँदैछन् यो पटक चाहिँ?
यहाँबाट विगत चाहिँ तराईका सहर इटरी, इनरुवा, विराटनगर, झुम्का, बेलबारी, दमक, उर्लाबारी लगायत लान, जनकपुरतिर जान्थे।
विगत कहाँ हुन्थे
ती तराईका बजार त यसपालि पनि गइरहेको छ। तर एउटै चाहिँ के हो भने काठमाडौँबाट आउने व्यापारी जो थिए उहाँहरू चाहिँ आउनु भएको छैन काठमाडौँ लाने गरी, र त्यो भएर पनि कम्पिटिसन कम भयो यहाँ।
भने चाहिँ काठमाडौँको माग छैन,
माग छैन। यसपालि काठमाडौँको व्यापारी आएर यहाँ किनेर लाने अवस्थाका लागि आउनु भएको छैन।
त्यसैले गर्दा पनि चाहिँ बजार स्थिर रह्यो।
बजार स्थिर, उनीहरू नआउने बित्तिकै कम्पिटिसन हुँदैन, कम हुन्छ। कम हुने बित्तिकै मूल्य पनि कम हुने भयो।
लक्ष्मणजी, अब एउटा कस्तो भने यो बजारको अवस्थाले तपाईँले भन्नुभयो, यो अब इकोनोमिकल्ली कुरा गर्दा अर्थशास्त्रकै कुरा गर्नु भने माग र त्यसको आवश्यकता अनुसारको पूर्तिको कुरा पनि हुन्छ होइन?
हो, एकदम
तर एउटा बजार चाहिँ स्थिर रहनु यो पछिल्लो समय जेनजी आन्दोलन होइन, र यसले देशलाई तहस नहसै बनाएको अवस्था छ यो आन्दोलन, यसले पनि एउटा होला।
हो,
र अर्को कुरा चाहिँ मौसमको कुरा पनि गर्नुभयो होइन?
एकदम। मौसम पनि हो
र ठ्याक्कै भन्नुपर्दा बजार अत्यन्तै स्थिर रह्यो खसी बोकाको चाहिँ।
स्थिर हो एकदम।
कृषि बजारमा अरू के को चाहिँ यसपटक चाहिँ बढी व्यापार भएको छ
यसपालि गत वर्षभन्दा यो हाम्रो अलिकति समस्या कहाँनिर पनि आयो भने हाम्रो विषादी प्रयोगशाला चाहिँ स्थापित भइरहेछ।
कृषि उपज बजार स्थलमा?
यही गत आबको अन्तिमदेखि र यो आबमा चाहिँ अलिक टाइट गर्ने गरी विषादी प्रयोगशाला हामीले अनिवार्य हरियो तरकारी फलफुलको विषादी जाँच गरेर मात्रै पठाउने भन्ने हाम्रो उद्देश्य थियो। र त्यो टाइट गर्ने बित्तिकै तरकारीवाला किसान अथवा व्यापारी चाहिँ यहाँ भेट्यो, विषादी भेट्यो भने चाहिँ बाहिर लानुपर्छ, यहाँ त भेटिने बित्तिकै फाल्नुपर्छ। त्यो रिस्क गर्नुभन्दा सिधै अन्य सहरतिर लगेको, अन्य बजारतिर अथवा सिधै उपभोक्ता बजारतिर गएको भन्ने पनि यहाँ सुन्नमा आएको छ। र किसानहरूले के गर्नु भने विषादी देख्यो भने त यहाँ फाल्न सकिन्छ है भनेर यहाँ नल्याई अन्त लगेको देखिन्छ। त्यसले पनि यहाँ चाहिँ बजारलाई अलिकति असर गर्ने अवस्था चाहिँ आएको छ। यदि प्रशासन अथवा स्थानीय सरकारवालाले विषादी रहित तरकारी खाउँ अथवा विषादी रहित हाम्रो खाद्यान्न पारौँ नभनेसम्म यो ल्याबको उपयोगिता चाहिँ कम नै हुने देखियो र उपभोक्ताले विष खाइराख्ने, यहाँ ल्याबमा चाहिँ प्रभावकारी नहुने, अनि किसान पनि आखिर बाहिर सिधै लाँदा हुन्थ्यो भने त किन यहाँ ल्याइराख्नु पर्ने भन्ने लाइनको पनि एउटा चाहिँ मेसेज अथवा त्यो खाले भएको अवस्थाले अलिकति त्यसलाई अप्ठ्यारो भनौँ न, बजारलाई हरियो तरकारी फलफुलमा बाहिर केन्द्रित हुँदै गएको भन्ने चाहिँ एउटा छ।
ओहो, भनेपछि त यो ल्याब यहाँ स्थापना भए त बाइपास पो हुन थाल्यो।
बाइपास, एकदम बाइपास,
ओहो, साह्रै गम्भीर।
गम्भीर गम्भीर विषय छ। अब यसलाई हामी स्थानीय सरकार, प्रशासन र बजार समिति र उपभोक्तासहित मिलेर एउटै अभियानमा गइएन भने विषादी खाइराख्नुपर्ने अनि विषादीको प्रयोगशाला चाहिँ प्रभावकारी नदेखिने र यहाँभन्दा अन्य सहरमा विषादीको ल्याब नभएको हुँदा अन्य सहरमा त्यसको खोजी नीति नहुने, त्यो अवस्थाले पनि धरानको तरकारी बजार भनौँ, धरानको आम उपभोक्तालाई त्यसले असर गरिरहेको देखिन्छ।
अब यसमा चाहिँ कस्तो भने लक्ष्मणजी, जस्तै स्थानीय सरकार जहाँ उत्पादन भएको छ त्यहाँ नै पुग्नुपर्ने अवस्था आयो, विषादी प्रयोग गर्नुहुन्न भन्ने तरिकाले, यसको लागि चाहिँ के गर्नुपर्छ होला राज्यले, सरकारले?
एकदम एकदम एकदम। यसलाई चाहिँ फार्म गेटमा भनौँ अथवा किसानको फार्ममै विषादी भए नभएको एउटा स्टिकर अथवा चाहिँ त्यो मापदण्ड बनाएर मात्रै यहाँ ल्याउन गरेको भए सबैतिर जाँदा पनि केही आपत्ति हुन्थेन। अब हाम्रो संयन्त्र त्यो खाले डेभलप गरिसकेको रहन्छ राज्यले, जस्तो फार्म लेभलबाटै हाइजेनिक छ अथवा शुद्धता छ भन्ने खालको एउटा स्टिकर टाँसेर अथवा प्रमाणीकरण गरेर बजार पठाउन सकेको भए सबैभन्दा राम्रो हुन्थ्यो। अब राज्यले चाहिँ अहिले पाइलटको रूपमा मुख्य मुख्य सहरमा लैजाउँ भनेर सुरु गर्यो, त्यो हाम्रो धरानमा भएको अवस्था रह्यो। त्यसले गर्दा चाहिँ यो बजारलाई विषादीका कारणले तरकारीहरू फलफुलहरू बाइपास हुने अवस्था देखिएको छ।
बाइपास हुन सबैभन्दा यो अवस्थामा सबैभन्दा धेरै चाहिँ केमा देखियो विषादी चाहिँ?
अब यो हरियो तरकारी तुरुन्तै नाशवान चिजहरू जस्तो काउली भयो, टमाटरहरू भयो, सिमीहरू, यस्ता चिजमा चाहिँ धनियाँ यस्ता चिज, साग यस्ता चिजमा चाहिँ अलिकति मात्रा उच्च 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 देखिरहेछ। तर हालसम्म चाहिँ हाम्रो बजारमा दुईवटा चिजमा मात्रै फाल्ने गरी देखिएको छ, एउटा काउली एउटा साग।
जस्तै हजुर,
यो चाहिँ दुईवटा चिज चाहिँ हामीले डम्पिङै गऱ्यौँ। अन्यमा पनि त्यो रेन्जको विषादीको रेन्ज चाहिँ अलिक बढी देखिरहेछ, तर खाना योग्य भनेर राज्यले त्यसलाई मापदण्डले भित्र भएपछि त खाना पठाउनै पर्यो। अब त्यो 35%सम्मलाई खाना योग्य भनियो, अब 30, 32, 34 आए पनि बजार त पठाउनु पर्यो। तर हामीले कल्पना गरेको त यता 0, 5, 10 भित्र भए पो सस्तो हुन्थ्यो होला त। अब 35 भएको चिज हामीले मानौ 35% भएको सन्तोला 10वटा खाइदियौँ भने के भयो होला? एउटा खायो भने त थोरै भयो होला, 10वटा खायो भने त त्यो 35को गुणा हुँदै गयो।
हो,
अब यसले पनि असर चाहिँ हुनसक्छ। यसले गर्दा मानवीय रोगहरू जोखिम बढ्दै गएको छ। यो कुरा राज्यले र हामी सरकारवाला र सञ्चार जगत अथवा मिडियाहरूबाट पनि यसलाई चाहिँ सचेतनाका कार्यक्रमहरू चाहिँ गर्नुपर्ने देखिन्छ।
हस्, धन्यवाद।
हुन्छ, धन्यवाद सर।